हामीले पनि भारतको जमिन मिचेका छौँ। हेर्नुहोस्, सत्य बोल्नु राम्रो कुरा हो। बुद्धको देशका हामी सन्तान हौँ, हामीलाई झुट बोल्नु छैन। तर के यो कुरा त्यो मञ्चमा बोल्ने विषय थियो त? यो भन्दाखेरि तपाईँले पक्कै केही त सोच्नु भएको होला। सायद तपाईँसँग यसको पछाडि केही ठूलो कूटनीतिक सोच होला, मलाई थाहा छैन। तर सिमाना र माटोको कुरा आउँदा एउटा नागरिक हिसाबले चुप लागेर बस्न सकिनँ। सम्माननीय प्रधानमन्त्रीज्यू, यदि कतै मेरो बुझाइ गलत छ भने म सच्चिन तयार छु, किनकि म राजनीतिक विश्लेषक होइन, नेता होइन, विज्ञ पनि होइन। म ती मान्छेहरूमध्ये हुँ जसले चुनावको बेलामा मात्र राजनीति हेर्छन् अनि फेरि आफ्नो काममा लाग्छन्। तर एउटा विषय यस्तो छ जहाँ राजनीति नबुझे पनि मन दुख्छ, त्यो हो देशको सिमाना। आज म अलि भावुक भएर केही कुराहरू राख्न चाहन्छु, किनकि यो देश मेरो पनि हो। प्रधानमन्त्रीज्यू, तपाईँको स्थान अहिले कहाँ छ त्यो सायद तपाईँलाई पनि थाहा छ। तपाईँले लगाएको एउटा लुगा बजारमा खोजी हुन्छ, तपाईँले प्रयोग गरेको शब्द गीत बन्छ, तपाईँले खाएको कुनै सानो ब्रान्डको सामान अर्को दिन बजारमा सकिन्छ। यति प्रभाव भएको व्यक्तिले बोलेको वाक्य वाक्य मात्रै हुँदैन, त्यो सन्देश बन्छ, त्यो अभिलेख बन्छ। यस्तो अवस्थामा सदनमा उभिएर हामीले पनि भारतको जमिन बेचेका छौँ भन्दाखेरि तपाईँले पक्कै केही त सोच्नु भएको होला। सायद तपाईँसँग यसको पछिको केही ठुलो कूटनीतिक सोच होला, मलाई थाहा छैन। तर सीमा र माटोको कुरा आउँदा एउटा नागरिक हिसाबले म चुप लागेर बस्न सकिनँ। हेर्नुहोस्, सत्य बोल्नु राम्रो कुरा हो। बुद्धको देशका हामी सन्तान हौँ, हामीलाई झुट बोल्नु छैन। तर के यो कुरा त्यहाँ त्यो मञ्चमा बोल्ने विषय थियो त? छिमेकी देशहरूको व्यवहार हामीलाई थाहा छ, उनीहरूले कहिले कुनै कुरा सहजै स्वीकार गर्दैनन्। हाम्रो जस्तो सानो देशले, त्यसमाथि तपाईँ जस्तो आइकनले नै यस्तो बोलिदिँदा भोलि भारतले तेरा प्रधानमन्त्रीले आफै स्वीकार गरेको हो नि, मिचेको रहेछ त भनेर हामीमाथि दमन गर्न आयो भने हामीले कहाँ उभिएर के जवाफ दिने? त्यो बेला हामीसँग शिर निहुरिनु बाहेक अरू केही विकल्प बाँकी रहन्छ। तपाईँले बुझ्नुपर्छ, अन्तर्राष्ट्रिय मिडियाले तपाईँलाई एक एक गरी हेरिरहेका छन्। कतिपय मिडिया त अरूको पकेटमा चलेका हुन्छन्। उनीहरूले नेपालले भारतको जमिन मिच्यो भनेर हेडलाइन बनाइदिए भने भोलि हामीसँग त्यसको विरुद्ध लड्ने शक्ति के छ र? आफ्नो देशको कुरा बाहिर यसरी छताछुल्ल पार्नु कति सही हो? प्रधानमन्त्रीज्यू, म फेरि भन्छु, म सत्य लुकाउनुपर्छ भन्ने पक्षमा छैन, तर संसारमा केही सत्य बोल्ने ठाउँ र समय पनि हुन्छन्। घरमा आमा बुवाले सबै कुरा छिमेकीको अगाडि भन्ने गर्दैनन्। त्यसको मतलब उनीहरू झुट हुन् भन्ने होइन, त्यसको मतलब उनीहरू घर जोगाउन जान्दछन् भन्ने हो। कूटनीति पनि सायद यस्तै कुरा होला। म राजनीति बुझ्दिनँ, तर मैले बुझेसम्म केही कुरा बैठकको टेबलमा राम्रो सुनिन्छन्, केही कुरा सार्वजनिक मञ्चमा, केही कुरा दस्तावेजमा बलियो हुन्छन्, केही कुरा माइकमा कमजोर। त्यसैले यो विषय पनि सायद त्यही प्रकारको थियो कि जस्तो लाग्यो। म गलत पनि हुन सक्छु। सायद तपाईँले हामीले नदेखेको धेरै टाढाको चित्र देख्नुभएको होला। सायद तपाईँसँग त्यस्तो तथ्य होला जुन हामीसँग छैन। सायद तपाईँको कुनै दीर्घकालीन रणनीति होला, तर जनताले तपाईँलाई विश्वास गर्छन्। यति विश्वास गर्छन् कि तपाईँले दिउँसोको 2 बजे, अहिले रातिको 12 बज्यो भन्नुभयो भने पनि धेरै घडी हेर्नु अघि तपाईँलाई पत्याइहाल्छन्, किनभने उनीहरूलाई लाग्छ यो मान्छेले झुट बोल्दैन। प्रधानमन्त्रीज्यू, तपाईँ त अरू पुराना नेताहरू जस्तो गफ हानेर हेर्ने मान्छे होइन भनेर नै जनताहरूले विश्वास गरेका हुन्। तपाईँले बोल्नुभएका कुराहरू बाहेक हामीसँग अरू केही आधार छैन। यदि त्यो कुरा सत्य हो भने कृपया त्यो तथ्य पनि जनतालाई बताइदिनुहोस्। कुन ठाउँ, कति जमिन, कहिलेदेखि, कुन नक्साका आधारमा? किनभने तपाईँले बोलेको कुरा अब सामान्य गफ हुँदैन, तथ्य मान्छन् र त्यो तथ्य अब आउनुपर्छ। किनभने यदि तथ्य आयो भने तपाईँ अझ बलियो हुनुहुन्छ। यदि तथ्य आएन भने प्रश्नहरू बाँकी रहन्छन् र प्रश्न बाँकी रह्यो भने भोलि कसैले त्यसलाई आफ्नो अनुकूल प्रयोग गर्न सक्छ। प्रधानमन्त्रीज्यू, यो चिठी तपाईँको विरोधीले, तपाईँलाई मन नपराउने मान्छेले लेखेर भनेको होइन, तपाईँबाट आशा राख्ने नेपालीले लेखेर भनेको हो। तपाईँ सफल हुनुभएको हेर्न चाहने मान्छेले लेखेको हो। देशको सिमाना भन्ने विषय आउँदा हामी सबै भावुक हुन्छौँ। त्यहाँ पार्टी हुँदैन, त्यहाँ समर्थन र विरोधी हुँदैनन्, त्यहाँ हामी सबै नेपाली मात्र हुन्छौँ। त्यसैले आज मैले नागरिक भएर बोलेको हुँ। यदि कुनै दिन संयोगले यो पत्र तपाईँको आँखासम्म पुग्यो भने यसलाई विरोधीको आवाज भनेर होइन, देश माया गर्ने एउटा सामान्य नागरिकको मनको कुरा भनेर बुझिदिनु होला। अब तथ्यसहित आउनुहोस्, ताकि भोलि हामीले पनि छाती फुलाएर भन्न सकौँ, हाम्रो प्रधानमन्त्रीले जे बोल्नुभयो प्रमाणित सहित बोल्नुभयो। अन्त्यमा जाँदा जाँदै सम्मानसहित, सीमाको रेखामा राजनीति होइन, भावनाहरू देख्ने एक नागरिक। Thank for watching. हजुरको प्यारो आर्टिस्ट एन्ड कन्टेन्ट क्रिएटर सँग बितिनुहोस्। Okay, bye, take care.